हेलो नमस्ते एभ्रिवान है, hope you guys are fine होइन। म पनि ठिकै राम्रै छु। धेरै धेरै पछि भ्लग बनाइरहेको छु मैले चाहिँ आज। सो आज के भयो भन्दा चाहिँ भाइले चाहिँ मलाई टेक्स्ट गर्यो होइन, दाइ राइड जाऊँ भनेर। त्यो पहिला त गोदावरी गएको हो क्या भाइहरू चाहिँ। माटो ठोक्ने थैट धन्नै यार, बिहान बिहान थैट धन्नै धन्नै बिहान बिहान भ्लग स्टार्ट गर्नु बेला एक्सिडेन्ट भएको यार, मासाला कुकुर। What save म्याटोक्ने। सो म चाहिँ लास्ट टाइम गोदावरी गएको केटाहरू है, के अरे RS 200, Duke 250 अनि मेरो डोमिनार चाहिँ गरेर तिनवटा बाइक होइन। त्यो NS 200 वाला भाइ नि आउँछु भनेको छ। अब टोटलमा कति हुन्छ मलाई पनि थाहा छैन है। भक्तपुरको बाटो हुँदै नगरकोट जाने प्लान चाहिँ छ होइन। अनि तिनकुने चाहिँ भेट्छौँ। म चाहिँ यता छाउनीको बाटो हुँदै गइरहेको छु, केटाहरू बुढानीलकण्ठबाट आउँछ होइन। के छ यार, तिमी त मलाई बेनेलीको भिडियो देखिरहेको थियौ त होइन, यसो भ्लगहरूमा बेनेली भनेर ड्युक हान्दैछ मान्छेले यार। सो हामी चाहिँ लाग्दैछौँ है नगरकोटतर्फ, नयाँ बाटो रे। म यो बाटो चाहिँ फर्स्ट टाइम होइन,
अर्को क्लास बाटो चाहिँ मिठो हो कि?
बाटो चाहिँ मिठो छ। जाउँ जाउँ। यो त डोमिनारको भाइजर होइन यो? क्या चिन्दिरहेको
ए हावा गएर फेरि
के भयो? ए सो केटाहरू सब फिल्डमा छ है, अगाडि एफजेड होइन सुरुमा छ, लिडिङमा चाहिँ। म चाहिँ कर्नरिङ अलिकति डेन्जर छ है मेरो बाइकमा चाहिँ। इन्जिन ब्रेकिङ पनि त्यस्तै अलिकति विक छ क्या यसमा चाहिँ अहिले चाहिँ होइन। स्प्रोकेट खिन लाग्छ नि त। सो इन्जिन ब्रेकिङ पनि अलिकति त्यस्तो पावर छैन, अनि ब्रेकिङ पनि यसको मलाई कन्फिडेन्स लाग्दैन है। स्टक चाहिँ राम्रै थियो, फेरेपछि मैले बजाजकै हालेँ कि सिन्टर हाल्न पर्ने रहेछ है, गल्ती भयो। अर्कोचोटि सिन्टर हाल्छु म चाहिँ है केटिएमको।
You thought I'd fall, but I'm still standing. Feel the fire rising in my veins. I've been drowning in your silence, choking on the words you never say. But every scar just fuels defiance. I won't fade away. You try to bury me, but I still breathe. No chains can hold me. I will believe.
केटाहरू त पुरै danger कुदाउँछ यार सबजना होइन।
You won't break me down, won't take my crown.
म्यामफुली
I'm stronger now than I've ever been. You can't cut me out, can't stop the sound.
है,
This heart still beats, I'll rise again.
ए म्यामफुली यो छुन्छ क्या तल, सुताउनै मिल्दैन यसलाई धेरै। ल मेरो त के हो भने यार, बाइकले तान्दै नताने जस्तो भइरहेछ यार। स्क्रु के अरे चेन त्यस्तो लुज छ र?
चेन लुज छ नि तिम्रो, धेरै लुज छ नि।
ए धेरै लुज भएछ यार, आउने बेला त्यति लुज थिएन नि।
तिम्रो त स्टक भएर होला टायर है, सुताउनु चाहिँ खोज्छु, सुत्दै सुत्दैन भनेर ल्याम्प चप्ली।
धेरै लुज भएछ यार, धेरै लुज भएछ, यत्रो लुज थिएन यार। स्प्रोकेट नि फेर्ने बेला भयो जस्तो छ। जाने जाऊँ न त यसो, ल्याउ त चाबी। क्या लाइट रहेछ क्लच, क्लच पुरै छ है, पुरै छोड्नु पर्छ है क्लच चाहिँ। कस्तो कम्प्याक्ट लाग्यो यार यो बाइक त, कम्प्याक्ट क्या सानो।
ब्रेकिङ मिठो छ होला।
यसको त इन्जिन ब्रेकिङ क्या मिठो लाग्दो रहेछ यसको। हामी चाहिँ अहिले पार्किङमा जान्छौँ होइन, त्यहीँ गएर खिचौँला है त।
त केटा हो, हामी कहाँ छौँ रे?
हामी चाहिँ आज नेपालमा होइन, नगरकोटमा छौँ हामी।
नगरकोटमा आएको हामी चाहिँ खाजा खाइयो है, तर यो पाएको रहेनछ होइन। क्यामेराहरू चार्जमा छ।
यहाँ कम्प्लेन हानेर अरूहरू आउँदा नि यहाँ आएर कम्प्लेन गर्नु होला है, यस्तो भयो भने चाहिँ
ऊ चाहिँ हाम्रो राज तामाङ होइन, मोनिटाइज भर्खर भर्खर भएको छ।
गएर सब्सक्राइब गरिदिनु होला।
ऊ चाहिँ हाम्रो खन्चुवा भाइ खाएर हुन्छ है खालि।
अब अर्को चिज मात्रै बाँकी हो।
भ्यू चाहिँ कडा छ है। फोटो खिच्ने चाहिँ उयो है, फेरि नजिस्का मुलाई चाहिँ होइन, फेरि कस्तो खिच्छ होला यसलाई होइन। बोलेको केही छैन है, बाइक कुदाएको मात्रै छ। यसो रसाउन हुन्छ है, पिओबी हुन्छ है, के हुन्छ है, यसो हालिदिउँला पुरै। यो भाइ होइन डेन्जर पुरा होल टाइम रेप लिमिटरमा थियो है। 150 सिसीको बाइक लिएर सबसे अगाडि थियो।
अब कुरा यस्तै हो, अरू भने यस्तै हो। मेरो च्यानल गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। राज तामाङ छ, गएर चेकआउट गरिदिनु होला। रेगुलर भ्लग्स आउँछ।
ऊ त्यहाँ नगरकोट लेखेको बोर्ड रहेछ, त्यहाँ मान्छे डेटिङ हानिरहेछ। अब के गर्नु, भ्लग अब भाइरल हुन केटी नै देखाउन पर्ने रहेछ है, तर अब केटीलाई पनि देखाउन नमिल्ने होइन, अब गाह्रो हुन्छ, के गर्नु।
प्यारी समझ गई।
सो हाम्रो चाहिँ यसो फोटोसुट भयो होइन, जाने बेला चाहिँ भाइले लाउँछु भनेर आएको छ। सो हामी मैले चाहिँ धेरै खिचेन है भ्लग चाहिँ, त्यो भाइले रिल बनाउँछु भनेर आएको छ। अलिकति उकालोसम्म चाहिँ उसले खिच्छ है। सो हामी चाहिँ अब लाग्दैछौँ है। Right now it's about 1:14। हामी 12 बजे हिँड्ने भनेको 1 घन्टा ढिलो भयो है। भ्लग भयो के भयो यार, यत्तिकै फोटो चाहिँ राम्रो आयो है अरूभन्दा नि डिएसएलआरबाट चाहिँ। भ्लग त त्यस्तै भयो आजको चाहिँ होइन।
केही छैन, निन्द्रा लागिरहेछ, भोक लागिरहेछ है। जान्छु घर जान्छु, खाना खान्छु एक थाल होइन, अनि झ्याप्प लाएर सुत्छु। राति निन्द्रै पुगेको छैन है मेरो त, सुतेकै छैन राति। जो ठाउँ त राम्रो रहेछ है। आज मैले 400को पेट्रोल हालेको थिएँ है, अनि 2 लिटर पहिले थियो, झन्डै खाएछ यार पेट्रोल त आज 3 लिटरभन्दा बढी खाएछ भने, 3-4 भनौँ न। यसको इन्जिन ब्रेकिङ पनि ऊ छैन क्या, पहिला त राम्रै लाग्थ्यो यार, त्यो झ्याप्प के अरे घट्दिन्न कि स्पिड। ल सिधै चाबेल पुग्छ होइन? हजुर ल ल म चाहिँ छुट्टिसकेको छु है, सिधै चाबेल लाग्छ अरे। So my battery is almost down है, 30%मा झरो। सो आजको त्यही हो, नुवाकोट गएर आइयो है, फोटोसुट हानियो। धेरै मेरो भ्लगभन्दा पनि पिओभी टाइपको भयो है धेरै चाहिँ। सो कस्तो हुन्छ यसो मिलाएर हालिदिन्छु, राम्रो भयो भने चाहिँ होइन। सो त्यति नै हो, do like share subscribe होइन। See in the next vlog, till then bye bye.